सबैजनालाई जय मसीह। वचनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। भजन सङ्ग्रह 44 को 3 ले यसो भन्छ, उनीहरूले तरवारको बलले देश जितेको होइन, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँको दाहिने बाहुलीले, तपाईँको पर्खालले र तपाईँको मुहारको प्रकाशले उनीहरू विजय भएको थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। आमेन। जब तपाईँले भजन सङ्ग्रह 44 को 3 मा तपाईँले पाउनुहुन्छ, न त उनीहरूले आफ्नो बाहुबलले देश जितेको होइन, न त उनीहरूले आफ्नो तरवारले, न त उनीहरूले आफ्नो शक्तिले भन्छ, तर उनीहरूले देश जित्न सक्यो भन्छ। कसले गर्दा भन्दा तपाईँको बाहुलीले। जब तपाईँले त्यहाँ पढ्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ, हाम्रो पुर्खाहरूले देश हासिल गर्न सक्यो भन्छ। कसले गर्दा भन्दा तपाईँको मुहारबाट निस्केको त्यो ज्योतिको प्रकाशले। आमेन। किनकि आज तपाईँ र मेरो लागि परमेश्वर प्रेमिलो हुनुहुन्छ। आज तपाईँ र मेरो लागि परमेश्वर मायालु हुनुहुन्छ। किनकि यूहन्नाको पुस्तक 3 को 16 ले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएकोले गर्दा आफ्नो पुत्र यो संसारमा पठाउनु भयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर। म तपाईँलाई भन्छु, सायद तपाईँ कुनै स्ट्रगल तपाईँले गरिरहनु भएको छ होला, सायद तपाईँको मन आत्मासँग जुधिरहेको छ होला, सायद तपाईँ कुनै समस्यामा हुनुहुन्छ होला। तर म तपाईँलाई भन्छु, तपाईँ जस्तो सुकै सिचुएसनमा हुनुहोस्, उहाँको प्रेम तपाईँको लागि छ। उहाँको प्रेम तपाईँको लागि छ। किनकि तपाईँको हरेक समस्याको विजय चाहिँ उहाँको प्रेममा लुकेको छ। त्यो हरेक समस्यादेखि तपाईँलाई विजय हुँदै लानुहुन्छ प्रभु यीशुले। उहाँले तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा हुँदै तपाईँलाई लानुहुन्छ। हरेक समस्याको विजय चाहिँ उहाँको प्रेममा छ। अनि तपाईँलाई म यही नै भन्न चाहन्छु, रोमीको पुस्तक 8 को 30 ले भन्छ, उहाँले आफ्नो निजी पुत्र पनि बाँकी राख्नु भएन। प्रिय, आज तपाईँ र मलाई प्रेम गर्नुभएकोले गर्दा आफ्नो प्रिय पुत्र पनि बाँकी राख्नु भएन, के उहाँको साथमा अरू थोक दिनुहुन्न र भन्छ। आज म तपाईँलाई यही नै भन्न चाहन्छु, जब पवित्र आत्माले मलाई भन्नुभयो, छोरा, जब तैँले अनुग्रहलाई झल्काउँछस्, जब तैँले ख्रीष्टलाई झल्काउँछस्, सारा संसार कोल्टी फेरेर तेरो पछाडि लाग्छ। आज म तपाईँलाई भन्छु, जब तपाईँले अनुग्रहलाई झल्काउनुहुन्छ, जब तपाईँले ख्रीष्टलाई झल्काउनुहुन्छ, सारा संसार तपाईँको कोल्टे परेर तपाईँको पछाडि लाग्नेछ।